यो चाहिँ पाँच पोखरी थाम्पाल गाउँपालिका वडा नम्बर 7 पर्छ। यो पहिलाको साबिक भोटेनामलाङ गाविस भन्छ।
हजुर।
यो खोलाको नाम चाहिँ महादेव खोला भन्छ। यो चाहिँ म चाहिँ सानैदेखि कृषिमा रुचाउने, विभिन्न खालका व्यापार व्यवसाय गर्न मन लाग्ने त्यस्तै इच्छुकको व्यक्ति हो। त्यसो भएको हुनाले मैले हेलम्बु साइडतिर घुम्न जाँदाखेरि यस्तो जुन माछा पालन गरेको देख्यो, यो त हाम्रो पनि पानी छ, हामीले पनि गर्न सक्ने रहेछ त भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएको। हामी तिन भाइ छ, तिन भाइमा सबभन्दा खटिनु हुने एउटा हाम्रो फुपूको छोरा, हामी दाजुभाइभित्र नै छौँ। हामी तिन भाइले सुरु गरेको।
हजुर।
तिन भाइमा एक भाइको चाहिँ त्यही साथ समर्थन सहयोग अलिअलि मात्र छ। एकजना दुईजना हामी दुई भाइको चाहिँ मेरोभन्दा उहाँहरूको अलि बढी लगानी छ भन्नु पर्ला।
हजुर।
किनभने साथी भाइहरू मिलेर यो फर्मलाई चाहिँ हामीले अगाडि बढाएको।
हजुर।
अनि यो पहिल्यैदेखि चाहिँ हामीलाई मैले माथि कृषि फर्म पनि गरेको थियो।
हजुर।
पाँच पोखरी अर्ग्यानिक कृषि फर्म भनेर सञ्चालन गरेको थियो, अहिले पनि सञ्चालनमा छ।
हजुर।
त्यहाँ त्यो चाहिँ हामीले भोटाङको साथीहरूलाई सञ्चालन गर्न दिएका छौँ फ्रीमा।
हजुर।
अनि त्यो सँगसँगै हामीले जुन वैदेशी विदेशिनी क्रममा यहाँको युवाहरूलाई चाहिँ होइन है साथी हो, विदेशमा मात्र जाने होइन, यो यस्तो यस्तो व्यवसाय गरेर हामी अगाडि बढाउनुपर्छ। वैदेशी विदेशिनुभन्दा आफ्नै ठाउँमा बसेर केही व्यवसाय गर्दै देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो फर्महरूलाई अगाडि बढाएका हौँ सर। अहिलेसम्म सबै स्ट्रक्चर माछा उत्पादनदेखि लिएर यहाँ काम गर्ने सबैको मैले अस्ति एक्चुअली हिसाब निकाल्दाखेरि 1 करोड 63 लाख जति समथिङ लगानी भइसकेको छ। अहिले सरदर 80,000 केजी जति माछा चाहिँ अनुमानित यहाँ पोखरीमा छ।